भइसक्यो मेरै पालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। समाजसेविका अनि एयर होस्टेज। म हिरोनी र समाजसेविका।
वाउ!
रिसै गर्ने रेलैमै रिसै गरी बस्नु, आटिलो छोरो आटिलो छोरी तिम्रो र मेरो मायाको डोरो, जन्म लियो कसम रे मै जन्म लियो कसम, जन्म लियो कसम रे मै जन्म लियो कसम। नमस्ते।
ल
भर्नाको फ्री, इक्जाम फ्री, तिरेकै छैन।
ए ओके, तिरेकै छैन? कति पो नतिरेको?
पोहोर सालदेखि नै तिरेको छैन।
आमै, ग्यास नहुँदाखेरि चिउरा चिनी पनि खाने गरेछ।
दशैँमा नि हामीले चिउरा चिनी खाएको, हरियो तरकारी त खाएको छैन हामीले,
हरियो तरकारी, वाउ, खा छैन किन नि?
मम्मीसँग पैसा छैन नि। देश विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइहरूले यो भिडियो हेरिरहनु भएको हामीलाई सहयोग गरिदिनु होला। इक्जाम फी पनि तिर्न सकेको छैन। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर, हाय हाय बोलाउन नखोज आफ्नै ठानेर। सुपारी दाना।
ओ सबै कलाकारै कलाकार। को छ?
उठ्नलाई अल्छी, पढ्नलाई अल्छी, जेन्ला।
अनि को जेन लाउने? ए
पढ्ने बेला जहिले पनि टाउको दुख्यो भन्छ, सुत्छ।
स्कुलमा पनि ऊ पनि अल्छी गर्छ स्कुलमा पढ्नलाई, अक्षर पनि निकाल्छ रहेछ।
ओहो, ओके, हजुरलाई के भन्नु मन छ?
समाजसेवी,
समाजसेवी, वाउ, किन?
आमा बुवा नभएकोलाई पाल्ने, दुखी बच्चाहरूलाई पाल्ने, सहयोग गर्न। म रुरुदैछु, कोरिदेऊ आमा, बाटिदेऊ आमा, फुल टिपी लगाइदेऊ, कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले हामी यो केयर बाल गृह तपाईँले देख्न सक्नुहुन्छ माथि अलिकति केयर बाल गृहमा आइपुगेको छौँ र यहाँको ओनर हुनुहुन्छ पुष्पा अधिकारीजी। उहाँले धेरै अगाडिदेखि मलाई चाहिँ फोन गरिराख्नु भएको थियो, एकपल्ट हाम्रो संस्थामा पनि भिजिट गरिदिनुहोस् भनेर। उहाँले 15 जना नानी बाबुहरूलाई चाहिँ जो अनाथ हुनुहुन्छ अथवा चाहिँ सहारा नपाएको नानी बाबुहरूलाई चाहिँ स्याहार गरिराख्नु भएको छ र यहाँ आएर एकपल्ट हजुरले भिजिट गरिदिनुहोस् भनिराख्नु भएको थियो। कार्यव्यस्तताले गर्दाखेरि उहाँले भनेको टाइममा आउन पाइनँ र आज चाहिँ मैले फाइनल्ली टाइम मिलाएर यो केयर बाल गृहमा आइपुगेको छु र नानीहरूको लागि थोरै मैले कपी र डटपेन पनि ल्याइदिएको छु। मैले धेरै दिन नसके पनि एटलिस्ट म खाली हात आउन मन लागेन र बच्चाहरूको लागि कपी र डटपेन मैले लिएर आएको छु। र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ र तपाईँहरूलाई सहयोग गर्न मन लागेको छ भनेदेखि चाहिँ कृपया आएर यो केयर बाल गृहमा सम्पर्क राख्न सक्नुहुनेछ। हुन त पुष्पाजीसँग मैले योभन्दा अगाडि भेटेको छैन, आजै हो फर्स्ट टाइम भेट्दैछु। Let's see भित्र बच्चाहरू के गर्दै हुनुहुन्छ र पुष्पाजीसँगको कुराकानी पनि तपाईँहरू माझमा राख्नेछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनसम्म पनि पुर्याइदिनुहोस् ताकि यस्तै धेरैजना महिलाहरू चाहिँ समाजमा उत्पादन हुन् अथवा धेरैजना यस्तो व्यक्तिहरू चाहिँ समाजमा निस्क्युन् जसले चाहिँ अनाथ रहेका अथवा चाहिँ बेसहारा भएका व्यक्तिहरूलाई पनि स्याहार गर्ने मनसाय उहाँहरूमा चाहिँ जागोस् र जसले गरिराख्नु भएको छ उहाँहरूको चाहिँ प्रोत्साहन स्वरूप अथवा सम्मान स्वरूप पनि यो भिडियोलाई धेरै सेयर गरिदिनुहोस् र तपाईँले यो भिडियोलाई लाइक र कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला। अब चाहिँ हामी भित्रको दृश्य तपाईँहरू माझमा राख्दैछौँ र उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछौँ। Let's move. Wow, यति धेरै नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
Oh my God, so sweet, कस्तो क्युट, कति ज्ञानी, oh my God.
हुन्छ दर्शकबिन, देख्न सक्नुहुन्छ बच्चाहरू, ओ my God, यस्तो वार्म welcome होइन।
ऊ त्यहाँ बसिस्यो।
एकदमै धेरै धेरै धन्यवाद नानीहरूलाई।
बसिस्यो न।
हामी बस्छौँ, अब कुरा गर्ने है नानीहरूसँग।
धेरै दिनको पर्खाइपछि भेट्यौँ।
त्यही त। ओके दर्शकबिन, अहिले देखिहाल्नुभयो तपाईँहरूले यहाँ कस्तो सानो क्युट क्युट नानी बाबु नानीहरू हुनुहुन्छ होइन। स्पेसली सबैजना नानी नानी हुनुहुन्छ, अहिले नानी नानी हुनुहुन्छ। र मैले धेरै केही नभए पनि खाली हात आउनु मन नलागेर मैले कपी र डटपेन पेन्सिल ल्याइदिएको छु। म उहाँहरूसँग यो चाहिँ सेयर गर्दैछु पालो पालो। उहाँले इन्ट्रोडक्सन पनि दिनुहुनेछ र उहाँसँग रमाइलो कुराकानी पनि तपाईँहरू माझमा राख्नेछौँ। तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अलिकति क्यामराम्यानलाई क्यामेरा घुमाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यी साना साना नानीहरू जसको भविष्य चाहिँ एकजना लेडिज जो पुष्पा अधिकारी हुनुहुन्छ उहाँको हातमा रहेको छ र यो उहाँको हातको मात्रै कुरा होइन, यो आम नेपालीको हातमा रहेको छ। सम्पूर्णले उहाँहरूको भविष्य निर्धारण गर्नको लागि चाहिँ सहयोग गरिदिनु होला। तपाईँ हामीले फुर्मास खर्च गर्ने खर्चले उहाँहरूको लागि धेरै ठुलो चाहिँ सहयोग पुग्न सक्छ। त्यो भएको भएर पनि एकपल्ट प्लिज यो बालगृहमा चाहिँ, केयर बालगृहमा चाहिँ तपाईँले भिजिट गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। अब चाहिँ म थोरै नानीहरूसँग जोडिन चाहन्छु, त्योबाट जोडिन्छु ल।
सानो
सानो चाहिँ को? ए ऊ हो, ल ठिक छ, म
सानो ऊ पनि हो।
भयो भयो भयो,
यतैबाट आउँछु है त।
पखाइदियो तेरो काट्यो।
पेन्सिलले लेख्ने कतिजना हुनुहुन्छ? डट पेनले लेख्ने कतिजना हुनुहुन्छ?
सबै पेन्सिलले लेख्ने, चारजना मात्रै डट पेनले।
सबै पेन्सिलले।
हो, ओहो,
चारजना।
दिदीहरू के
ओके। भनेपछि म पेन्सिल र अनि त्यस पछाडि कपी दिन्छु है त। नमस्ते, हजुरको शुभ नाम के हो?
नमस्ते, thank you. Sonia Adhikari.
कति कति वर्ष हुनुहुन्छ हजुर?
म 8।
8 वर्ष। अनि कतिमा पढ्नुहुन्छ नि?
म 1।
ओके, thank you, बस्नुहोस् हजुर। नमस्ते, हजुरको शुभ नाम?
Thank you. नमस्ते, मेरो नाम एन्जेला अधिकारी हो। म क्लास 2 मा पढ्छु। मेरो ममको नाम पुष्पा अधिकारी, मेरो बाबा 2 मा।
12मा? 2मा? Okay, 2A, okay okay okay, section.
2A section.
मेरो ममको नाम पुष्पा अधिकारी हो। मेरो बाबाको नाम शङ्कर बस्नेत हो। मेरो दादाको नाम निरा बस्नेत हो। म केयर बालगृह कपनमा बस्छु। मेरो स्कुलको नाम श्री बालिका सेकेन्डरी स्कुल हो।
Wow, so talent है बच्चाहरू बोल्नलाई। ओके, नमस्ते,
ल अर्कोको पालो।
Thank you.
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रोशनी अधिकारी हो। म कक्षा नर्सरीमा पढ्छु। मेरो मम्माको नाम पुष्पा अधिकारी हो। मेरो बाबाको नाम शङ्कर बस्नेत हो। मेरो दादाको निरा बस्नेत हो। म बस्ने ठाउँको नाम केयर बालगृह हो। मेरो स्कुलको नाम श्री बालिका सेकेन्डरी स्कुल हो।
ओके, thank you.
नमस्ते, मेरो नाम अनिता अधिकारी हो।
यो पनि लिनुहोस्।
नमस्ते, मेरो नाम अनिता अधिकारी हो। म कक्षा 2 मा पढ्छु। मेरो मम्मीको नाम पुष्पा अधिकारी हो। मेरो बाबाको नाम शङ्कर बस्नेत हो। मेरो दादाको नाम निरव बस्नेत हो।
वाउ, हस्, thank you, thank you, बस्नुहोस्।
म बस्ने ठाउँको नाम टिया बालगृह कपन हो।
हस्
नमस्ते, मेरो नाम अनिता अधिकारी हो। म कक्षा 3 मा पढ्छु।
सोनीको पनि
मेरो मम्मीको नाम पुष्पा अधिकारी हो। मेरो बाबाको नाम शङ्कर बस्नेत हो। मेरो दादाको नाम निरव बस्नेत हो। म बस्ने ठाउँको नाम केयर बालगृह हो। मेरो स्कुलको नाम श्री बालिका सेकेन्डरी स्कुल हो।
हस्, thank you. नमस्ते,
नमस्ते, मेरो नाम आयुष्मा अधिकारी हो। म कक्षा नर्सरीमा पढ्छु। मेरो मम्मीको नाम पुष्पा अधिकारी हो। नमस्ते, मेरो नाम दीपिका अधिकारी हो।
नमस्ते।
म कक्षा 9मा पढ्छु।
Okay, thank you.
नमस्ते, मेरो नाम सृष्टि अधिकारी हो।
अनि कति वर्ष पुग्नुभयो हजुर?
म 9।
9 इयर्स। ओके, बस्नुहोस्।
नमस्ते। नमस्ते, मेरो नाम कुशली अधिकारी हो। म कक्षा 3 मा पढ्छु। म 11 वर्ष।
ल अब सानो नानी, ल
ल, सानो, सबैभन्दा सानो हो। अनि के हुने हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम जेनी अधिकारी हो।
अब उछेर
म कक्षा 9 पढ्छु। मेरो मम्मीको नाम पुष्पा अधिकारी हो।
उता हेरेर भन्दैछु।
मेरो बाबाको नाम बस्नेत हो। मेरो दादाको नाम निर बस्नेत हो। म बस्ने ठाउँको नाम केरा बालगृह कपन हो।
अह अह अनि हजुर कति वर्ष पुग्नुभयो?
म 6।
6 वर्ष। अनि कतिमा पढ्नुहुन्छ नि?
म नर्सरी।
नर्सरी। ओके,
गाजर पहिला लगाइदिएछ।
नमस्ते।
नमस्ते, मेरो नाम प्रकृति अधिकारी हो।
उता हेरेर भन्दैछु ल।
म कक्षा 3 मा पढ्छु। म 10 वर्षकी भएँ। मेरो मम्मीको नाम पुष्पा अधिकारी हो। मेरो
सानो नानीहरूसँग अब चाहिँ म भलाकुसारी गर्दैछु। कस्तो लागिरहेछ नानी?
राम्रो।
राम्रो। कति वर्ष पुग्नुभयो अरे हजुर?
म 6।
6 वर्ष। अनि कतिमा पढ्ने नि?
नर्सरी।
नर्सरीमा पढ्ने मान्छेलाई एबिसिडी आउँछ कि आउँदैन?
आउँछ।
अनि क ख पनि आउँछ?
आउँछ।
1 2 पनि आउँछ?
आउँछ।
ओ my God, सबै आउँदो रहेछ नि त है। गीत गाउनु पनि आउँछ है?
आउँछ।
ल गाइदिनुहोस् त। ल सबैजनाले गाउने, ल सबैजनाले एउटा गीत गाउने है त। ल
चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन रिसै गर्ने रेलीमै रिसै गरी बस।
ओहो, एक्सप्रेसन यतापट्टि यहाँ आउनुहोस् अगाडि, यता अगाडि आउनुहोस्, अगाडि यहाँ अगाडि।
आटीको छोरो आटीको छोरी तिम्रो र मेरो मायाको डोरो जन्म लियो कसम रे मै जन्म लियो कसम, जन्म लियो कसम रे मै जन्म लियो कसम।
हो त्यहाँ बस्नु, उता हेरेर, उता हेरेर।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। अञ्जलीमा थापा शिरमा चामल मुरुक्क, शिरमा चामल मुरुक्क, शिरमा चामल मुरुक्क, दुई माना मिनेसी यो झन् त्यसै फुरुक्क, यो झन् त्यसै फुरुक्क, यो झन् त्यसै फुरुक्क।
Oh my God.
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन रिसै गर्ने रेलीमै रिसै गरी बसुन। आटिलो छोरो आटिलो छोरी तिम्रो र मेरो मायाको डोरो जन्म लियो कसम रे मै जन्म लियो कसम, जन्म लियो कसम रे मै जन्म लियो कसम।
नमस्ते।
नमस्ते।
Wow.
अर्को गीत पनि गाउनु।
Okay, अर्को पनि गाउने ल।
हेर न साथी, हेर
हेर न साथी त्यो डाँडामाथि पाकेको मेवा छ, त्यो मेवा टिपी थालामा हाली हजुरकै सेवा छ। गन्दाकी वारी गन्दाकी पारी म लुगा धुँदैछु, हातको साबुन नदीमा खस्यो म दुरु रुँदैछु। कोरिदेऊ आमा बाटिदेऊ आमा फुल टिपी लगाइदेऊ, म एक्लै छोरी फेल भए भने सलल बगाइदेऊ। नमस्ते।
वाह।
अब एउटा हजुर अर्को पनि गाउने।
हजुर मलाई पनि गाउने, मलाई त गाउनै आउँदैन नि त।
अघि हामीसँगै गाइरहनु भएको थियो त चेप्टे चेप्टे।
त्यो हजुरहरूले गाएको चाहिँ मैले यसो थपेको मात्रै क्या अलिअलि है। अनि नि अर्को पनि गाउने? ओके ल गाउनु।
ए मेरा हातमा 10 औँला, 10 औँला, कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर त खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबना दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँते कालो छ, दाँते कालो छ, हजुर ओठे कालो छ। दिदीको मगन भइसक्यो मेरै पालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ। यसपालि हिउँदो महिनामा बिहे नगरी भए छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। कोरी बाटी च्याप्पे कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा। झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। मैसित सुन्तला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, गएली भन्छु लासाको। कोरी बाटी च्याट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा। दिदीको मगन भइसक्यो मेरै पालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ।
ओके, वा कस्तो धेरै गीत गाउन आउँदो रहेछ नि त। कसले सिकाएको तपाईँहरूलाई यस्तो गीत?
बालगीत पनि आउँछ।
बालगीत पनि आउँछ। ओके, एकछिनमा गाउने ल। अब चाहिँ मलाई यस्तो ट्यालेन्ट मान्छेहरूलाई सबैजनालाई सिङ्गर बन्न मन छ हो कि के बन्न मन छ? के बन्न मन छ हजुरलाई?
मलाई डाक्टर,
डाक्टर बन्न मन छ। किन नि डाक्टर? भन्नुहोस् त, भन्नुहोस् त किन? थाहा छ? ओके, सोच्दै गर्नुहोस्, एकछिनमा भन्ने। ओके, हजुरलाई के बन्न मन छ?
समाजसेवी,
समाजसेवी। वाउ, किन?
आमा बुवा नभएकोलाई पाल्ने, दुखी बच्चाहरूलाई पाल्ने, सहयोग गर्न।
कति वर्ष पुग्नुभयो हजुर यस्तो ठुलो कुरा गर्नलाई?
10।
10 वर्षको मान्छेलाई कसले सिकायो हजुरलाई यस्तो?
आफै थाहा पाएको।
आफै थाहा पाएको। अनि पढ्न कतिको इन्ट्रेस्ट लाग्छ नि?
धेरै।
कति राम्री पनि हुनुहुँदो रहेछ, एक्सप्रेसन पनि खुब राम्रो गर्नुहुँदो रहेछ। अनि त्यस पछाडि बरु मोडल पो बन्ने हो कि?
हजुर, मोडल भन्ने।
मोडल बन्ने हो? मोडल भने हिरोइन के हिरोइन बन्ने हो? नबन्ने, समाजसेवी नै बन्ने। ओके, हजुरलाई के बन्नु मन छ?
मलाई टिचर,
टिचर बन्न मन छ। कुन सब्जेक्ट धेरै पढ्न मन लाग्छ?
मलाई नेपाली,
नेपाली मनपर्छ। नेपालीको टिचर हुने? ओके, भविष्यको हेर्नुहोस् है, नेपालीको टिचर। वा, गुड लक ल। हस्। ओके, हजुरलाई के बन्न मन छ?
समाजसेवी,
समाजसेवी बन्न मन छ। किन नि?
आमा बुवा नभएको मान्छेलाई पाल्ने,
ओके, त्यही भएर। ओके, अनि हजुरलाई यता सानो मान्छे हुनुहुन्छ पछाडि,
समाजसेवी,
समाजसेवी बन्ने? किन नि समाजसेवी?
आमा बुबा नभएकोलाई पाल्ने, दुखी बच्चाहरूलाई पाल्ने, त्यसैले।
कस्तो ज्ञानी मान्छे है। हो, ज्ञानी हो कि चकचक गर्छ कि गर्दैन? अलिअलि गर्दैन।
गर्दैन।
ओके, अहिले एकछिनमा आउँछु म, कसले चकचक गर्छ भनेर। हजुरको के बन्ने इच्छा छ?
म ऊ भन्ने समाजसेविका।
समाजसेविका बन्ने? के हो समाजसेविका भने थाहा छ?
आमा बुवा नभएको दुखी भएकोलाई सम्हाल्ने।
ओके, ल ठिक छ, गुड लक। अनि हजुरलाई के बन्नु मन छ?
म समाजसेविका अनि air hostess.
Wow, air hostess पनि हुने। आहा, एक्सप्रेसन देख्दाखेरि त हिरोइन हुने जस्तै छ हो कि होइन?
होइन,
ए, एयर होस्टेज पनि हुने? किन एयर होस्टेज हुन मन लाग्यो?
प्लेनमा खाना दिने।
ए, प्लेनमा जो सर्भिस गर्न मन लाग्छ होइन? ओके, ल गुड लक। अनि हजुरको के बन्ने मन छ?
मलाई डाक्टर,
डाक्टर बन्न मन छ। आहा, किन नि डाक्टर?
बिरामीहरूलाई उपचार गर्ने।
वाउ, सेवा नै हो नि त त्यो पनि होइन? अनि डाक्टर हुनको लागि त धेरै पढ्नुपर्छ नि त, कतिको ट्यालेन्ट छ पढ्नलाई, कतिको मन लाग्छ?
इक्जाम आइरहेछ अनि धेरै पढ्छौँ हामी। इक्जाममा पास हुन्छौँ कि फेल हुन्छौँ?
ए, के हुन्छ त इक्जाममा?
पहिला पनि ममुलाई फेल हुन्छ भनेर आएको, अनि ममुलाई सकाएको, अनि ममुले हामीलाई गिफ्ट दिइसक्यो।
वा, अनि पास भएपछि? अनि
होइन, त्यही दिन हामी पास भएको थियौँ, अनि पछि ममु के गरिसिन्छ भनेर हामी ऊ भनेको, हामी फेल भयौँ भनेको।
ए ओके, अनि हजुर चाहिँ फर्स्ट हुनुभएको? वा, कस्तो राम्रो रहेछ
अनि
म थर्ड भएको।
नि त पढाइ। हजुर
एन्जी दादीले थोरै सामान पाउला।
थोरै सम्मान पाउनु भयो?
ज्यामिति बक्समा फर्स्टलाई थोरै, सेकेन्डलाई अलिकति थोरै धेरै त्यस्तै थियो, अनि त्यसैले।
पढेको थिएँ कि ज्यामिति बक्समा।
ए ए ए ओके, ल ठिक छ। अनि हजुरको के बन्ने?
यो पनि भगवानको दिसेको
टिचर,
टिचर बन्ने। कुन सब्जेक्ट?
है। नेपाली
नेपालीमा टिचर। वाउ। अनि हजुरको?
टिचर,
टिचरै बन्ने। कुन सब्जेक्टको?
नेपाली।
नेपालीको। तिनजना टिचरहरू हुनुहुँदो रहेछ है यहाँभित्रबाट देखिरहेको छु, कतिजना डक्टर कतिजना टिचर हुनुहुन्छ भनेर। अनि हजुर?
म हिरोनी र समाजसेविका।
वाउ, हिरोनी र समाजसेविका भन्ने। कुन हिरोनी मनपर्छ धेरै?
रिता चौधरी।
रिता चौधरी।
सुशीले सुशीले खोजे।
सुनको सुसेली।
ए ए ए ए ओके,
मलाई त झर्ना।
हजुर, त्यो गीत त्यो फिल्म हेर्छु भने उनुहुन्छ।
म नि हिरोनी बन्ने। म नि हिरोनी बन्ने।
मलाई के भन्न मन लाग्छ, तर के भन्ने के भन्नु भन्नुहुन्छ।
म नि हिरोनी।
कन्फ्युज छ है, के भन्ने के भन्ने के गर्ने
म
मलाई त
भनेर।
चाहिँ अब हिरोनी भन्छु, समाजसेवी
झर्ना हिरोनी मनपर्छ।
झर्ना हिरोनी
बन्ने भन्छु, एयर होस्टेस बन्ने भन्छु, हिरोइन भन्छु के के।
मलाई मुना।
के के भन्छु के के भन्छु होइन, सानैमा सबै थोक बनिने कुरा सकिने जस्तो छ अब।
मलाई त
म त समाजसेविका बन्छु।
म त
म कहिले एयर होस्टेस
कहिले सहयोग गर्छु, कहिले होस्टेस जाने, प्लेनमा चढ्ने।
त्यस्तो गर्ने है। ल ठिक छ, अब भोलि पर्सि अझै ठुलो भएपछि फेरि चेन्ज हुँदै आउँछ नि त होइन, अनि त्यतिखेर थाहा हुन्छ है। ओके, यो यहाँ भएको मध्ये होइन सबैभन्दा चकचके को छ? कसले भन्छ को छ चकचके? ऊ हो
रिमोट धुन्छ।
को ऊ चाहिँ?
ऊ दुईटा
सबभन्दा धेरै
ए हो, के कुरामा चकचक गर्छ नि उसले?
चिमार्छ, टोक्छ, होटलमै हाँची सुसु गर्छ,
चिमार्छ, टोक्छ।
ओ हो, अब अलि सुधार्ने बेला भयो है। चिमट्ने हो कि कहिले कहिले यसो साथीलाई जिस्काएको होला होइन?
जहिले पनि चिमार्छ।
ओके, अब नचिमट्नु ल साथीलाई। हस्, गुड गुड गर्ल। अनि त्यस पछाडि सबैभन्दा ज्ञानी चाहिँ को छ नि? को छ? उसले भन्ने रहेछ ल, को छ सबैभन्दा ज्ञानी?
यतिजना मात्र।
यतिजना ज्ञानी छन्, चारजना।
अनि यतिजना।
ए अनि तपाईँ पनि हो ज्ञानी मान्छे? हो, उसलाई सोध्नु पर्यो। ऊ चाहिँ ज्ञानी मान्छे हो कि होइन? हो कि होइन? चकचक गर्छ कि गर्दैन उसले?
गर्न त गर्नुहुन्छ।
गर्नुहुन्छ। ओके, अनि उहाँहरू चाहिँ गर्नुहुन्न? उहाँहरू चाहिँ गुड गर्ल होइन? एहे, अनि पढ्न सबैभन्दा धेरै पढ्ने चाहिँ को छ यहाँ मध्ये? सबैभन्दा धेरै पढ्ने?
धेरै पढ्ने यहीँ त छ।
ए उही हो पढ्ने, उसलाई नै सोध्दो रहेछु। ओके, धेरै पढ्ने नि ऊ हो। वा, कति बजी उठेर पढ्ने गरेको छ उसले?
अनि यति ढिलो उठ्छ।
ढिलो उठ्छ?
सबभन्दा ढिलो उठ्ने यहाँ छ।
अघि चाहिँ भने भएर हो, ढिलो उठ्ने चाहिँ ऊ हो।
होइन, ढिलो उठ्छ, उठ्छ पहिला उठ्यो, आजकल उठ्दैन।
उठ्छ, उठ्छ।
कहिले कहिले पढ्ने धेरै उठ्दैन।
उसले पनि धेरै पढ्छ?
इङ्ग्लिसमा ट्यालेन्ट हो।
ओ, इङ्ग्लिसमा ट्यालेन्ट हो, सबैभन्दा मनपर्ने इङ्ग्लिस हो। वाउ। अनि त्यस पछाडि सबैभन्दा अल्छी क्या, उठ्नलाई एकदमै धेरै अल्छी गर्ने, पढ्नलाई धेरै अल्छी गर्ने को छ? को छ?
उठ्नलाई अल्छी।
अनि
पढ्नलाई अल्छी जेनला।
को जेनला भने? ए
पढ्ने बेला जहिले पनि टाउको दुख्यो भन्छ, सुत्छ।
स्कुलमा पनि ऊ पनि अल्छी गर्छ स्कुलमा पढ्नलाई, अक्षर पनि निकाल्छ रहेछ।
हो, ओहो, आज
उठ्छ,
हाम्रो स्कुलमा म्यामले भन्नुहुन्छ ऊ उनीहरू ट्यालेन्ट छ अरे, ऊ र ऊ दुइटा चाहिँ
बदमास छ अरे।
एउटै स्कुल है सबैजनाको? वा, एउटै क्लास होइन?
हामी चारजना एउटै नर्सरी, अर्को नर्सरी।
नर्सरी। ओके, ए ए ए ओके ओके। अनि यस्तो राम्रो मान्छेले गाजल चाहिँ कसले लगाइदियो? यता हेरौँ त, यहाँ गाजल गाजल टिकी सिकी सबै छ त, कसले लगाइदियो?
मिसमा दिदी।
को मिसमा दिदी भने?
माथि।
हजुर, माथि हुनुहुन्छ।
माथि हुनुहुन्छ।
गाजल लाउनु मनपर्छ हो? नाच्न पनि मन लाग्छ होला हो? हो, कुन गीतमा नाच्न आउँछ?
के जान्छ तिम्रो आँखा आधी गइसक्यो।
सबै त ट्यालेन्ट।
सबै गीतमा नाच्न आउँछ? सबैभन्दा ट्यालेन्ट को छ यहाँ? सबैभन्दा ट्यालेन्ट होइन, सबै चिजमा
डान्स गर्ने यो दिदी पनि नाच्नुहुन्छ। नाच्नमा होइन,
मैले साथीसँग मात्र। सबै चिजमा ट्यालेन्ट कोही नै छैन।
साथीसँग मात्रै।
यहाँदेखि चारजना डान्स गर्न
जोक्स आउँछ?
जोक दोरी खेल्न पनि आउँछ हामीलाई।
जोक्स कसलाई आउँछ? दोहोरी खेल्न पनि आउँछ। ओ my God, Kamala घिमिरेको हेरेको छ? तपाईँहरू जस्तै सानो हुनुहुन्छ नि, उहाँले धेरै गाइसक्नु भएको छ।
यस्तो सबैले जित्छ अरे।
भगेरी ऊ दिदीलाई हिरोनीको स्वर गर्न आउँछ।
होइन, भगेरी चरी तिमीलाई मैले
ए ए एकैछिन है, अहिले गीत गाउने हिरोनीको स्वर गर्न आउँछ हो?
फुलको आँखामा, फुलको आँखामा गाउन आउँदाखेरि फुलको आँखामा
गीत आउँछ। गाना भन्नुहुन्छ। कुचुमा कुचु भन्छ
होइन, एकजनाले कुटुमा कुटु अनि उसले सुपारी
कुचुमा कुचु।
सुपारी दाना।
ओ, सबै कलाकारै कलाकार।
मकै साझमा राख्छु तिमीलाई, यो दिलको माझमा घरबन्दी घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर, है है बोलाउन नखोज आफ्नै ठानेर।
त्यसपछि कान्छा हो। नमस्ते।
भोबो कान्छी
भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर, हाय हाय बोलाउन नखोज आफ्नै ठानेर।
तिनताले घर सुनैको औँठी छ वनमा, के चिजको कम्ती छ घरबन्दी, घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर, है बोलाउन पानको पातमा तिमीले toilet तिम्रो लागि भन्छु म त पाइलेट, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मोट्याङ्ग्री सल।
May go to toilet, माया तिमीलाई सम्झाउँछु दिनको रात मोट्याङ्ग्री सलल।
अब हामी फेरि कुरा गर्ने है। अनि नि यहाँनिर सबैजना एउटै रुममा बस्नुहुन्छ तपाईँहरू? कहाँनिर?
तल किचन रुम छ।
तल्लोपट्टि? अनि बिहान उठेदेखि तपाईँहरूको बिहान स्टार्टिङ कसरी हुन्छ? बिहानदेखि बेलुकासम्म के के गर्नुहुन्छ भन्नुहोस् त? ल ल ल।
ल भन्नु। बिहान उठेर ब्रस गर्छौँ, पेन्टी फेर्छौँ, अनि भगवान्लाई पूजा गर्छौँ, पढ्छौँ, अनि पढेपछि खाना खाने बेलामा खाना खान्छौँ, अनि स्कुल जान्छौँ, अनि स्कुलमा पढ्छौँ, अनि दिउँसो स्कुलमा खाजा खाने बेलामा खाजा खान्छौँ, अनि पढ्छौँ फेरि, अनि घन्टी लागेपछि घर जाने बेला भएपछि घर आउँछौँ, अनि ड्रेस फेरेर हातमुख हात गोडा धुन्छौँ, अनि होमवर्क गर्छौँ, नास्ता खाजा खान्छौँ, अनि खाजा खाएपछि पढ्न बस्छौँ, अनि राति भएपछि खाना खान्छौँ, अनि राति सुत्छौँ।
वाउ। अनि नि अनि यति सबैजनाको एकजना मामु है, के अरे मामुको नाम?
एकछिन टिभी पनि हेर्छौँ बेलुका।
पुष्पा अधिकारी।
पुष्पा अधिकारी।
आमामा। अनि यत्रोजना मान्छेलाई एकजना एकजना मम्मीले हुर्काउनु त गाह्रो होला है, छ कि छैन होला? यसो विचार गर्नुहोस्।
हाम्रो मम्मीलाई कति दुःख छ, कसैले सहयोग गर्नुभएको छैन।
हो, ओके।
अनि आज हजुरले आएर गरिसकेको।
ओ त्यस्तो योभन्दा अगाडि कोही आउनु भएको छैन यहाँ? देख्नु भएको छ कि छैन? तपाईँहरू स्कुल गएको बेलामा आएको पनि हुन सक्नुहुन्छ नि त होइन?
स्कुल गएको बेलामा चाहिँ देखेको छैन।
आएको छैन, देखाएको छैन। ओके, के के को आवश्यकता छ यहाँ? गाह्रो छ भनेर भन्नुभयो, के के को आवश्यकता छ?
हामीलाई लेख्न, खान, लाउन, पढ्न, स्कुल जान, स्कुल जान बस पनि चाहिन्छ।
स्कुल
ल
भर्नाको फ्री, इक्जाम फ्री।
ए ओके, तिरेकै छैन?
तिरेकै छैन,
कति पो नतिरेको?
पोहोर सालदेखि नै तिरेको छैन,
पोहोर सालदेखि तिरेको छैन?
पहिला वान क्लासमा पनि तिरेको थिएन, फाइनलमा पनि तिरेन, फाइनल इक्जाममा।
केहीमा नि तिरेको छैन।
ओके। अनि टिचरहरूले के गाली गर्नुहुन्छ? फी ल्याउनु केही भन्नुहुन्छ?
यस्तो हामीले यस्तो भन्छौँ, म बाहिर गइसकेको छ, आइसकेपछि सबै फेरि तिर्नुहुन्छ भन्छौँ।
ए त्यसो भन्नुहुन्छ? अनि पढ्नको लागि सामानहरू जस्तो चाहिन्छ नि, कपी कलमहरू सबै थोक चाहिन्छ, किताबहरू होइन, त्योहरू पनि आवश्यक छ हो? के के को आवश्यक छ भन्नु त?
अब 4 5मा गएपछि डट पेन पनि चाहिन्छ, अनि पछाडि कपी बुक, अनि पछि त्यहीँनिर किन्नुपर्छ बुक, किन्नुपर्छ,
अनि अर्को तिनवटा बुक चाहिन्छ, एक्स्ट्रा नेपाली, एक्स्ट्रा इङ्ग्लिस र एक्स्ट्रा म्याथ किन्नको पैसा
किन्नुपर्छ, पैसै छैन।
पैसा छैन?
थ्रीमा गएपछि किन्नुपर्छ।
त्यो किन्ने पनि पैसा छैन है।
अब यिनीहरू 3मा जान्छ, पेन्सिल लेख्छ, हामी 4मा जान्छ। डट पेन
अनि कहिले कहिले कता कता घुम्न जान मन लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
लाग्छ।
लाग्छ।
अनि जाने गर्नुभएको छ? कता कता जानु भएको छ?
धेरै धेरै
Fun park.
Swimming pool
Swimming pool.
Exam fee पनि तिर्न सकेको छैन।
ए इक्जाम फी पनि तिर्न सकेको छैन, गाह्रो छ है। ओके, यस्तो सानो सानोमा पनि, सानो सानो बेलामा पनि यति धेरै ज्ञानी, यति धेरै बुझ्ने चाहिँ कसरी भएको नि? कसरी भएको?
आफै सिकेको, यस्तो गर्नुपर्छ भनेर।
आफै सिकेको? आफ्नो कामहरू आफैले गर्नुहुन्छ हो तपाईँहरू?
बिहान उठ्ने अनि ब्रसहरू गर्ने, पेन्टी फेर्ने, अनि आफ्नो टर्न राखिदिनु भएको छ, बढाल्ने, टोइलेट सफा गर्ने गर्छौँ आफै।
अनि आफ्नो टर्न राख्नु बढाल्छौँ।
वाउ, कति ज्ञानी, कति गुड गर्लहरू है। ओके, अनि सम्पूर्ण धेरैजना दर्शकहरूले अहिले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुरहरू पनि यता आइकन हामीलाई थोरै हेल्प गरेर गरिदिनुहोस्।
ल एकजनाले भन्नुहोस् त।
हजुरहरूले हेरिरहनु भएको छ, सबैजनालाई नमस्ते। यता सहयोग गरिदिन आउनु होला सबैजना।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
देश विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइहरूले यो भिडियो हेरिरहनु भएको हामीलाई सहयोग गरिदिनु होला।
काम पनि रहेछ होइन। अब तपाईँहरू राम्रोसँग पढ्नुहोस् अनि राम्रो गर्नुहोस्, तपाईँहरूलाई सबैजनाले सहयोग गर्नुहुन्छ, जतिजनाले हेर्नु भएको छ तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। के के चाहिएको छ लिस्ट बनाएर भन्नु पर्दाखेरि चाहिँ ट्याक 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 भन्नु त तपाईँले।
कापी, डट पेन, अनि पछाडि pencil, laser cutter, book, box, ज्यामिति बक्स, रुलरहरू चाहिन्छ।
कापी, पेन्सिल, book, ज्यामिति बक्स, स्केल,
कति धेरै डिमान्ड, तर सबै पढ्ने मात्रै। अनि खानेकुरा लाउने कुरा नि चाहियो होला नि होइन?
चाहिएछ।
भात, चामल, हरियो तरकारी,
चामल, तरकारी, दालहरू।
हरियो तरकारी, वा खाएको छैन किन नि?
हरियो तरकारी त खाएको छैन हामीले, मम्मीसँग पैसा छैन नि।
अनि के खानुहुन्छ त?
दाल भात,
दाल भात, आलुको भुजिया, सोयाबिन खान्छ।
हरियो तरकारी खान पाएको छैन है? Oh my God. Oh my God. अब हरियो तरकारी पनि खाने हस्। अब धेरैजनाले सहयोग गर्नुहुन्छ तपाईँहरूलाई। अनि
अनि ग्यास नभएर कहिले काहीँ के खाने भयो?
चिउरा चिनी।
चिउरा चिनी।
ग्यास नहुँदाखेरि चिउरा चिनी पनि खाने गरेछ?
दशैमा नि हामीले चिउरा चिनी खाएको।
ग्यास नभएर, पैसा नभएर मामुसँग। दर्शकबिन देखिसक्नुभयो यस्तो सानो सानो नानीहरू जो चाहिँ भविष्यको कर्णधार भनिन्छ होइन, हाम्रो देशको कर्णधारहरू हुन त उहाँहरू अननोन हुनुहुन्छ, तर जे जस्तो भए पनि उहाँहरूले जुन खालको एउटा सपना देख्नु भएको छ, जुन खालको एउटा उहाँहरूमा चाहिँ क्षमता छ, त्यो क्षमतालाई ग्रो अप गराउनको लागि, अगाडि ल्याउनको लागि अहिले स्टिल हुन्छ नि उहाँहरूलाई बाँच्नको लागि पनि यति धेरै गाह्रो छ। एकजना व्यक्ति जो हुनुहुन्छ पुष्पाजी, उहाँले यति धेरैजनालाई चाहिँ सेयर गरेर अझै हुनुहुन्छ 3-4 जना उहाँहरू कलेज जानुभएको छ। यो रेस्पोन्सिबिलिटी अब खान लाउनदेखि लिएर सबै कुराहरू बेहोर्दा बेहोर्दै उहाँले पुर्याउन नसकेर होला आज नानीहरूले भनेका छन् उनीहरूकै मुखबाट चाहिँ, जस्तो दशैंमा पनि हामी चिनी र चिउरा खाएर बाँच्यौँ भनेर। योभन्दा दुःखद सायद त्यो बेला, त्योभन्दा अगाडि म आइपुगेको भएदेखि त्यो बेला म यहाँनिर आउँथेँ होला। अब हुन त मैले मात्रै गरेर पनि केही हुँदैन, एकजनाले एक दिन मात्रै गरेर पनि केही हुँदैन, तपाईँ हामी सबैजना जोडिन आवश्यक छ। तपाईँहरूले आफ्नो फुर्मास खर्च, जस्तो बाहिर रेस्टुरेन्टतिर खाजा खाने खर्च, त्योहरू बचाएर यो नानीहरूको फ्युचरको लागि चाहिँ तपाईँले सहयोग गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब चाहिँ नानीहरूलाई इक्जाम पनि चलिरहेको छ, त्यो भएको भएर पढ्नको लागि म पठाइदिन्छु र हाम्रो पुष्पाजीसँग जोडिनेछु। ल तपाईँहरू राम्रोसँग पढ्नुहोस् हस्। Thank you, bye bye.